हामी चाहिँ होइन बिहान बिहान टक्क दुई भाइ गोठतिर आज। अनि गोठतिर के गर्न आयो भने हामी चाहिँ आजभोलि घाँस सास काटेर टक्क स्कुलतिर जाने। अनि स्कुल जानुभन्दा अगाडि आएर टिमर टिप्नुपर्छ। टिमर टिप्न आएछ, एकदम टाइम लाग्छ क्या, दिनभर टिप्दा पनि अलिकति टिपिन्छ क्या, त्यही भएर हल्का भए पनि टिप्न आएको। कति सकिन्छ आज, लास्ट काँडा मात्र हुन्छ यो रुखमा चाहिँ यस्तो, त्यही भएर बिस्तारै टिप्ने, अलि ढिलो टिप्ने हुन्छ। अनि यस्तै छ बिहानी बिहानीको टाइम चाहिँ यस्तो छ। भर्खर यो ठाउँ पुरा हिँड्ने पुरा भर्खर ओ घाम लाग्यो। अनि पाहाडतिर चाहिँ घामै लागेको छैन पुरा, पाहाडतिर यस्तो छ, पाहाडतिर अँध्यारो मानिन्छ, यता चाहिँ बवाल घाम लागिसक्यो। कतिसम्म टिपेला आज? अस्ति तैँले टिप्यो भन्दा बढी टिपेल्छु। टक्क यस्तो छ अब उतातिर चाहिँ टक्क घाम लगाएर बवाल मानिन्छ, घाम नलगाएर फेरि अँध्यारो पुरा। बिहान बिहान फेरि तुषार परेर पुरा सेतो भएको छ। यस्तै छ। म चाहिँ अहिले टक्क गोठबाट टिमर सिमर होइन, टिमर त्यहाँ छ, टिमर टिपेर गाउँ आइसकेँ। गाउँ चाहिँ अनि गाउँ चाहिँ कसो भने बवाल यस्तो छ, भर्खर घाम लागेको छ, घाम अहिलेसम्म गाउँमा पुरै रूपमा लागेको छैन कि, भर्खर 8-9 बज्यो, भर्खर स्कुल जाने हुन्छ होइन। यस्तै नै छ गाउँतिर चाहिँ पुरा बाली नालीहरू पुरै हरियाली होइन, यस्तै हो। अनि अझै घर गएर टक्क खुट्टा धोएर सरसफाइ गरेर स्कुल जानुपर्ने छ। त्यही नै हो आजको जीवन, यति नै हुन्छ होला, एकदमै छोटो। ओ गइ गइ हामी पनि ढोकैमा आशा साथै जाउँला। टक्क यस्तो छ गाउँमा चाहिँ बाबा। अनि सबै त्योमा हाम्रो साथी अहिले स्कुल गइसक्यो केटाहरू। अहिले फेरि स्कुल जाँदाखेरि बबाल रमाइलो हुन्छ, फेरि स्कुल गइसकेपछि त्यही नै हो। जेवान तैँले कुम्न टिपेदिएको अस्ति।
मोबाइल
अनि यी नल यहाँ राख्ने नि सिन्टालो खाइदिन्छ पुरै। आजभोलि त खाने पुरा, नत्र सिन्टालोले खाइदिन्छ कि। गाउँमा चटक्क टक्क यस्तो छैन बाबा।